ओंकारं बिन्दुसंयुक्तं नित्यं धयन्ति योगिनाहं। हा सुरुरुरुरुरुरु बहेर भुरुरुरुरुरुरु उडेर लग्यौ नि कमालो मुटु चुमेर, लग्यौ नि कमालो मुटु चुमेर, के हो को थपति नहुने, अति भयो लोना नभेटी नहुने, नभेटी नहुने लैलै, नभेटी नहुने, नभेटी नहुने लैलै, नभेटी नहुने। Thank you. ओंकारं बिन्दुसंयुक्तं नित्यं धयन्ति योगिनाहं कामदं मोक्षदं चैवं ओंकाराय नमो नमः। Thank you. मेरो नाम चाहिँ प्रजल पौडेल र म चाहिँ the voice of kids season 4 को ट्यालेन्ट हो र म चाहिँ अहिले लाइभ राउन्डमा पुगेको छु र सबैजनाले सक्दो मलाई भोट गरेर जिताइदिनु होला। भोट चाहिँ खल्ती एपमा जानु होला अनि त्यहाँनिर खल्ती एपमा गएर भोटिङ कन्टेस्टमा गएर त्यहाँनिर मलाई हजुरहरूले भोट गर्न सक्नुहुनेछ। हजुरहरूलाई जतिको इच्छुक त्यतिको भोट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। हा सुरुरुरुरुरुरु बहेर भुरुरुरुरुरुरु उडेर लग्यौ नि कमालो मुटु चुमेर, लग्यौ नि कमालो मुटु चुमेर, के हो को थपति नहुने, अति भयो लोना नभेटी नहुने, नभेटी नहुने लैलै, नभेटी नहुने, नभेटी नहुने लैलै, नभेटी नहुने। Thank you.
सम्पूर्ण श्रद्धालु भक्तजन, त्यसै गरी हाम्रा दर्शकबिनहरू, जय श्री राधे राधे। हामी यति बेला यस ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कटमोचन विराट ज्ञान महायज्ञमा छौँ र यहाँ देश विदेशका कथावाचक वाचिकाज्यूहरू त आउनु भएकै छ, त्यसमा पनि कलाकारको क्षेत्रबाट पनि कलाकारहरूको बाक्लो उपस्थित रहेको छ। तपाईँले सुनिसक्नुभयो, अत्यन्तै सानो उमेरमा पनि आफ्नो गीत सङ्गीतको माध्यमबाट आफूलाई अहिले देश मात्रै नभएर विदेशमा पनि चिनाउन सफल हाम्रो प्यारो भाइ, अत्यन्तै सानो भाइ हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ। म कुराकानी अगाडि बढाउन गइराखेको छु। नमस्कार, राधे राधे।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
ल, हाम्रा सम्पूर्ण दर्शकबिनहरूले तपाईँलाई त चिनिसक्नुहुन्छ र कतिपयलाई चाहिँ तपाईँको आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ, परिचय दिनुहोस् सुरुमा।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ प्रजल पौडेल र मेरो घर चाहिँ बेलबारी मोरङमा हो र म चाहिँ नेपाल एपिएफ ठाकुरदेवी जोगेन्द्र भगत स्कुल सप्तरीमा अध्ययनरत छु र म चाहिँ the voice of kids season 4 talent पनि हो र म चाहिँ अहिले लाइभ राउन्डमा पुगेको छु र सक्दो सबैजनाले मलाई चाहिँ भोट गरेर जिताइदिनु होला, म चाहिँ यो भन्न चाहन्छु सबै।
हजुर दर्शकबिन, यति बेला हाम्रो भाइ प्रजल पौडेल मोरङबाट यहाँ आएर the voice of किडको लाइभ राउन्डमा पुगिसक्नु भएको छ। अहिले कसरी अगाडि बढिरहेको छ तपाईँको यो यात्रा चाहिँ?
अहिले चाहिँ म चाहिँ अस्ति भर्खर आएको थिएँ अनि लाइभ राउन्ड दिएँ अनि अब लाइभ राउन्डमा चाहिँ अब जे पनि हुन्छ, अब भोलि भोटिङ हुन्छ, अब त्यहाँनिर छनौट गर्नुहुन्छ। अहिलेसम्म त राम्रो नै चलिरहेको छु।
अब तपाईँको प्रस्तुति चाहिँ कति दिनपछि कहिले छ?
अब प्रस्तुति अब भोलि लाइभ राउन्डको उयो देखाउनुहुन्छ रिजल्ट, अनि त्यहाँदेखि को को छनौट हुने, को को निस्किने, त्यहाँदेखि फेल र पास छुट्याइन्छ र सबैजनाले सक्दो मलाई चाहिँ भोट गरिदिनु होला खल्ती एपमा गएर।
हजुर। अनि तपाईँको चाहिँ यहाँनिर लाइभ राउन्डमा अहिले सबैभन्दा महत्त्वपूर्ण भनेको भोटको आवश्यकता पर्यो है।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ भाइ चाहिँ?
म 7 क्लासमा पढ्छु।
अहिले 7मा पढ्दै हुनुहुन्छ। अनि आज यस सङ्कट मोचन महायज्ञमा पनि आउनुभयो, यहाँ पनि तपाईँले भोटको अपिल गरिसक्नु भएको छ सबैजनालाई। र तपाईँलाई भोट गर्नको लागि के गर्नुपर्छ?
मलाई चाहिँ भोट गर्नको लागि खल्ती एपमा गएर सबैजनाले भोटिङ कन्टेस्ट सर्च गरेर अनि त्यहाँनिर भोट now लेखेको हुन्छ, त भोइस अफ नेपाल लेखेर भोट now लेखेको हुन्छ, त्यहाँनिर क्लिक गरेर सबैजनाले चारवटा कोचको त्यहाँनिर पिक्चर देखाउँछ। अनि सत्य सरलाई क्लिक गरेर अनि त्यहाँनिर हजुरहरूले मेरो नाम प्रजोल पौडेल र मेरो पिक्चर पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर गएर हजुरहरूलाई कतिको भोट गर्न मन लागेको छ त्यतिको गर्न सक्नुहुन्छ।
हजुर, के लाग्छ भाइ हजुरलाई? अब अहिले त कम्पिटिसनमै तपाईँ हुनुहुन्छ, जित्छु जस्तो लागेको छ, के लागेको छ हजुरलाई?
अब सबैजनाले त जित्छ भाइले भन्नुहुन्छ, म गाउन चाहिँ आफ्नो बेस्ट दिन्छु, तर अब सबैजनाले मलाई भोट गरेर जिताइदिनु पर्यो।
हजुर, अब तपाईँ यता भोइस अफ किडमा आइसकेपछि तपाईँको त धेरै चर्चा चले होला, साथीभाइहरूसँग भेटघाट गर्न पाउनु भएको छ कि छैन हजुरले?
अहिले स्कुलको साथीहरूसित भेटघाट गर्न पाएको छैन, यताको चाहिँ राम्ररी पाउँछु।
हजुर, यता काठमाडौँतिरको लागि भेटघाट गर्न पाउनु भएको छ है।
हजुर।
अब अहिले तपाईँ त यो महायज्ञमा, यो धार्मिक मेला महोत्सवमा आउनुभएको छ, अनि तपाईँ चाहिँ एउटा कुनै धार्मिक स्तुति अघि पनि तपाईँले त्यहाँ प्रस्तुत गर्नुभएको छ, यहाँ पनि प्रस्तुत गर्नु न।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनाहं कामदं मोक्षदं चैवं ओमकाराय नमो नमः। Thank you.
हजुर, आज यहाँ आउनुभएको छ, यहाँ आइसकेपछि यहाँ यज्ञ हेर्नुभयो, देख्नुभयो, भाइलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ एकदम खुसी लाग्यो, यति धेरैजना मान्छेहरूको बिचमा मैले आफ्नो भोटको लागि अपिल गरेँ, मलाई एकदम खुसी लागेको छ।
हजुर, अब हामी पनि कामना गर्न चाहन्छौँ पशुपतिनाथको यो प्राङ्गणबाट भाइले यस वर्षको यो भोइस अफ किडको तपाईँको ट्रफी तपाईँको हातमा परोस्, हामी यो कामना यहाँबाटै गर्न चाह्यौँ।
हुन्छ, धन्यवाद, thank you.
हजुर, अब अन्तमा पुनः एउटा कुनै एउटा गीतबाट हाम्रा सम्पूर्ण दर्शकबिनहरूलाई फेरि तपाईँको कोडसहित कसरी गर्न सकिन्छ स्पष्ट रूपमा पुनः एकपटक आग्रह गर्न सक्नुहुन्छ।
भोटिङ सबभन्दा सुरुमा चाहिँ हजुरहरूले खल्ती एपमा जानुहोला र त्यहाँदेखि हजुरहरूले सर्च बारमा गएर चाहिँ भोटिङ कन्टेस्ट लेखेर त्यहाँनिर क्लिक गरेर भोट नाउमा जानुहोला भोइस अफ नेपालको, र त्यहाँनिर हजुरहरूले सत्य सरलाई क्लिक गरेर तल रहेको हल्का स्क्रोल गरेर प्रजोल पौडेलमा गएर हजुरहरूलाई कतिको भोट गर्न मन लाग्छ त्यति भोट गरिदिनु होला।
हजुर,
र मलाई अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने सबैजनाले मलाई माया सपोर्ट देखाइदिनु होला। हस् त, धन्यवाद।
तपाईँ कति वर्षको हुनुभयो भाइ?
म 12 वर्षको भएँ।
12 वर्षको हुनुभयो। अनि के लाग्छ भविष्यमा पनि तपाईँ गीत सङ्गीतबाटै अगाडि बढ्ने योजनामा हुनुहुन्छ कि अब यसपछि तपाईँ कतै बिचमा केही भइहाल्यो भने अब गीत सङ्गीतमा निरन्तरता दिने नदिने के छ हजुरको योजना?
म चाहिँ अब भविष्यमा गीत सङ्गीतलाई नै निरन्तरता दिन्छु।
अब निरन्तरता दिने तपाईँको विचार छ है। ल, अन्तमा फेरि पनि भाइको आवाजमा अर्को गीत सुन्न मन लाग्यो मलाई चाहिँ।
हुन्छ। जाँदा माया हाँस्दै जानुला, खुसी सबैसँग लानुला, यादहरूमा मै बाँचुला, कहानी अधुरै साँचुला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति अगाउ सुक्नलाई, मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि। Thank you.
हस्, हजुरलाई पुनः पनि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.